लाइभ जाऊ,
लाइभ दिनु, लाइभ दिनु,
पुलिस पुलिस
लाइभ दिनु, लाइभ
बस घेरा, कोही पनि टच नगर्नु, बस घेरा।
आदरणीय साथीहरू, आदरणीय भक्तहरू, मलाई गिरफ्तार गर्नको लागि अहिले पशुपतिमा पुलिस आइरहेको छ। सबै भक्तहरूलाई पशुपतिमा आउनको लागि आग्रह गर्दछौँ। लाइभ गर्नु त ए अनुजलाई बोलाउनु सबैलाई। श्रद्धेय सज्जन भक्तवृन्दज्यूहरू, ऐतिहासिक कोटिहोम महायज्ञको समापन हुँदै गर्दा पुलिस प्रशासनले माथिको सरकार माथिको आदेश भन्दै सोधपुछ गर्न भन्दै मलाई धरकपट गर्ने, कपडा तान्ने, हाम्रा साथीहरूमाथि लाठी प्रहार गर्ने, घाइते भए हाम्रा साथीहरू सारा हिन्दू राष्ट्रको लागि, सनातन राष्ट्रको लागि धर्म र राष्ट्रको भ्रष्टाचारीहरूले हामीमाथि आक्रमण गर्दैछन्। सब जनतालाई, सब अभियन्ता, सामाजिक अभियन्ता, धार्मिक गुरुहरू, सबलाई म पशुपति हंस मण्डमा छौँ। अहिले हामी कार्यक्रम स्थलमा मेन स्टेजमा छौँ। सबलाई आह्वान गर्दछौँ। पुलिसले हामीलाई घेरा हालिरहेको छ, सबैलाई लाठी प्रहार गरिरहेको छ हाम्रा युवाहरूमाथि। अब बङ्गलादेशको हालत, श्रीलङ्काको हालत गराएर छोडिन्छ। अब भाग्न तयार हो भ्रष्टाचारीहरू। देश बेचिसके, राष्ट्र बेचिसके, अहिले धर्मगुरुलाई माथि हात हाल्ने यिनीहरूको अब पतन सुरुवात भइसकेको छ। सबलाई आह्वान गर्दछौँ।
उतै जाउँ, उतै जाउँ। लाइभ हुन्छ, लाइभ हुन्छ, लाइभ गर्न पाएन हामीले, लाइभ गर्न पाएन हामीले, लाइभ गर्न पनि दादागिरी हो।
पुलिस प्रशासन मुर्दाबाद।
दाइ, मैले हजुरलाई सर मिलाउनु भनेको थिएँ म त। त्यसो भन्दा पनि हजुरहरूले कुट्न मिल्छ त? वर्दी लगाएको भन्दा सिभिलमा आएको मान्छेले कुट्न मिल्छ त दाइ? सिभिलमा आएर कुटेको नि त। सिभिलमा आएर कुट्न पाइन्छ?
स्वयं हुनुहुन्छ, देशले स्वयं हामी के हान गरेर हान्न लाउनु।
सिभिलमा आएर हान्न मिल्छ? सिभिलमा आएर हातपात गर्न मिल्छ? सिभिलमा आएर हातपात गर्न मिल्छ?
क्यामेरा निकाल गेटको।
अहिले सब सिसी क्यामेरा सब फोटो आउँछ मार्केटमा, सब आउँछ सिसी क्यामेरामा।
सल्लाह गरिरहेको छु, उनीहरू बलिसके, माथि
ल सल्लाह गरौँ। उसले यहाँ के के कुरा गर्न आएको छ कि माथिबाट फोन आउँछ कि?
सुभाष भण्डारी दाईलाई छिटो बोलाउनु होला। साथीहरू फोन सारामा लाइभ जानुहोस्। अब नेपाली जनताले अब के गर्छ? यो सरकारको एउटा साधुलाई, एउटा सन्तलाई, तपस्यामा रहेको सन्तलाई आक्रमण गर्ने कसको हिम्मत दियो?
सिभिलमा आएर
सिभिलमा आएर भरौटेहरूले रक्सी खाएर आएर यहाँ ममाथि हातपात गरिएको छ, छोरी मान्छेमाथि अन्याय गरिएको छ, लचर पचर गरिएको छ, घाइते बनाइएको छ। आदरणीय जनसमुदायहरू, भक्तहरू, श्रद्धालुजनहरू, पशुपतिको हंस मण्डमा सारा जनतालाई आउनका लागि आग्रह गर्दछौँ हामी। सबै लाइभ जानुलाई आफ्नो आफ्नो मोबाइलबाट लाइभ जानुहोस् साथीहरू। सबै मिडियाकर्मीहरू सबैलाई आह्वान गर्नु, महिला परेश यहाँबाट हटाउनु भएको छैन। आदरणीय साथीहरू, आदरणीय साथीहरू, माइक ठुलो बनाइदिनु होला। मलाई धरपकड गर्नुपर्छ अमर सर, मलाई धरपकड छोरी मान्छे चेलीबेटीमाथि हातपात गरिएको छ, प्रहार गरिएको छ। यहाँ हेर्नुहोस् न, हाम्रो साथीहरूले घाइतेमा हानिएको छ, घाउमा चोटपटक लागेको छ। सबलाई हंस मण्डलमा बोलाउनुहोस्। मलाई दुईजना मान्छेलाई अपहरण गरिएको छ, गिरफ्तार गरिएको छ। हाम्रो साथीहरूलाई गिरफ्तार गरिएको छ। हामी बोल्नेवाला छैनौँ। पशुपतिबाट अब हिन्दू राष्ट्रको लागि भ्रष्टाचारीहरूलाई यहाँबाट लगाउनेछौँ। अब सिंहदरबार र बालुवाटार घेरिनेछ भोलिका दिनहरूमा। सबैलाई गौशाला चौकीमा आउनको लागि हेडक्वार्टर घेर आउनको लागि म आग्रह गर्दछु। सबलाई पशुपति आमन्त्रण गर्दछु।
जति यो मुनि सबलाई कारवाही भयो हुनुपर्छ, कसरी पनि कारवाही हुनै पर्छ।
सामाजिक ममाथि आक्रमण गर्ने ऐतिहासिक कोटिहोम महायज्ञ समापन हुँदै गर्दा म एकछिन वासरुम जान निस्किँदै थिएँ। त्यो बेलामा सिभिलमा आउनुभएका म प्रहरीभन्दा प्रहरीको थानाले पर राखेर मलाई चाहिँ जबरजस्ती लचार पचार गर्ने प्रयास गरेर भ्यानमा राख्ने प्रयास गरियो। न कुनै पक्राउ पर्ने छ, न कुनै कानुनी कुरा छ, न कुनै बोलाइएको छ, न कुनै सोधपुछ गरिएको छ। अकस्मात र उतिखेरै मादक पदार्थ सेवन गरेर हामीलाई आक्रमण गर्ने लचार गर्ने छोरीहरू चेलीबेटीमाथि आक्रमण भएको छ। हाम्रा साथीहरूको घाउहरू छन्, हाम्रा साथीहरू धेरैजना गिरफ्तार पर्नु भएको छ। यहाँ धेरै सामान पनि हराएको छ, लुटपाट भएको छ साथीहरू, लुटपाट भएको छ यहाँ, लुटपाट। अब ज्यान जाल हामी छोड्नेवाला छैनौँ,
छोडिन्न,
अब हुँदैन, अब यही हुन्छ। अब हामी कहीँ जानेवाला छैनौँ। आदरणीय साथीहरू, अब रणबन्धन, अब पशुपतिबाट, अब बाल योगेश्वर युद्ध नदौरीसम्म पशुपतिबाट कहीँ जानेवाला छैन। अब कहीँ जानेवाला छैन। सबै हिम्मत छ केपी ओली सरकारको गोली चोट गोली खान तयार छौँ, गोली खान तयार छौँ। एउटा नबोलिकन सोधपुछ नगरी गर्ने, बोलाउनुपर्छ, आमन्त्रण गर्नुपर्छ, खबर गर्नुपर्छ। एउटा कानुनी राज्य यही हो। अब सारा जनताहरू चाहे यो मातृभूमिलाई माया गर्ने देशभक्त आम नेपालीहरूलाई हाम्रो रक्षाको लागि पशुपति क्षेत्रमा दुई चार दिन खाएर नखाएर केही हुँदैन, दुई चार दिन नसुते केही हुँदैन। अब निर्णायक आन्दोलन गरिन्छ। म आदरणीय साथीहरू, देशभरिका मिडियालाई आग्रह गर्न चाहन्छु, यज्ञमाथि आएर प्रहार गरियो।
भागिरहेको
अहिले पुलिस प्रशासनले अहिले सारा जनताहरूलाई बोलाउँ।
भाग्यो, भाग्यो फाइनली
अहिले
भाग्यो नि, भाग्यो। चाहिँदैन, चाहिँदैन, दादागिरी नै भएको यो।
यहाँबाट 5 मिनट चौकी छैन, मलाई बोलाइएको भए म जान्थेन, मजाले जान्थेँ। अस्ति सिडिओ साहबले बोलाए, म गएर आएँ नि त। सिडिओ साहबले बोलाउनु भयो, तपाईँहरूको दान विषयमा के को केही प्रश्नहरू आएका छन् र बुझ्न पर्यो भनेर म एउटा यजमान भएर बसेको मान्छे, एउटा यज्ञमा बरणी भएर बसेको मान्छेलाई बाहिर कहिले प्रशासनले बोलाउने, कहिले कसले बोलाउने, अति नै भयो कि अति नै अति त गर्नु हुँदैन नि, गर्न पनि ठिक्क गर्नुपर्छ नि। अबको आन्दोलन हेर्दै जानु होला। अब रातभरिमा लाखौँ जनताको यहाँ उपस्थिति हुन्छ। भोलिबाट पशुपति क्षेत्रबाट हामीले अब यो देशको सारा सत्ता परिवर्तनको लागि र यो संसद विघटन गर्नको लागि, यो व्यवस्थालाई खारेज गर्नको लागि हामी लड्नेछौँ। यो व्यवस्थालाई खारेज गर्नको लागि हामी लड्नेछौँ।
पशुपतिमा सबै जति जति मान्छेले हेरिराख्नु भएको छ सबै
मलाई राष्ट्रलाई, राष्ट्रप्रेमी जनताहरू, नेतागणहरू जो असल हुनुहुन्छ उहाँहरूलाई आह्वान गरेर सबले आफ्नो आफ्नो तर्फबाट आवाज उठाउनको लागि। म गलत छु भने म फाँसी पनि चढ्न तयार छु, तर यसरी पशुपतिभित्र आएर चाहिँ हामीमाथि आक्रमण गर्ने, महिलामाथि आक्रमण गर्ने, मोबाइलहरू लुट्ने, घाइते बनाउने। यहाँ हेर्नुहोस्, हाम्रा साथीहरूले कति चोट परेको, रगतको रगत बगिरहेको अवस्था छ।
यो छानबिन गठन हुनुपर्छ,
साह्रै घाइते साथीहरू अगाडि आइदिनु होला, घाइते साथीहरू अगाडि आइदिनु होला, मोबाइल लुटेका साथीहरू अगाडि आइदिनु होला।
यो छानबिन समिति गठन हुनुपर्छ, न्यायिक छानबिन समिति गठन हुनुपर्छ।
ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, टुटिलका उठेर
फुटेर
खै हाम्रो, ल हेर्नु, ल हेर्नु साथीहरू, ल हेर्नु, लाठी प्रहार, लाठी प्रहार हेर्नुहोस्, घाइते बनाए साथीहरूलाई कपडा च्यातिदिएको छ। ल हेर्नुहोस्, मोबाइलहरू, यहाँका धन सम्पत्ति धेरै, यहाँका सामग्रीहरू। म वासरुम जाँदै त यहाँ काम सकिएकै थिएन, म आफ्नो वासरुम प्रयोग गर्छु, यही गाउँ गर्छु। कुनै पनि प्रशासन, कुनै पनि साथीहरू घुसपेट हुन सक्छ, सिभिलमा घुसपेट हुन सक्छ, सतर्क रहनु होला। पुलिस प्रशासन, सिआइडी, सिआइबी कुनैबाट पनि घुसपेट हुन सक्छ है सिभिलमा, ध्यान दिनु होला। बदला लिनुपर्छ साथीहरू, बदला लिनुपर्छ। सबै गेट बन्द, चाहे जसले चारैतिर यहाँ गेटहरू बन्द गरेर हाम्रा साथीहरूलाई मात्रै इन्ट्री गर्नु होला। होइन होइन, सबै तलतिरबाट घेराबन्दी गरौँ साथीहरू, तलतिरबाट घेराबन्दी गरौँ।
जति पनि लाइभ हेर्नु भएको छ
सबै हाम्रा साथीहरूलाई हस्तदाईलाई फोन गरेर सबैलाई लिएर आउनुहोस्। चारैतिर घेराबन्दी गरौँ, चाहे जोसुकै होस्, जस्तो छ स्थिति आओस्, सारा मिडियाले लिनेछ। यो सरकारकोले के गर्न खोज्या हो हामीलाई आक्रमण गरेर? हामीसँग साँच्चीकै लिनु खोज्या हो? अब हामीले देखाउन पर्ने हो होलीवाइनका मतियारहरू विदेशीको इसारामा चल्ने देश बेचिसक्यो।
होलीवाइनको मतियार हो।
अब हामीलाई पनि बाध्य पार्दैछ बाहिर जानको लागि। हामी डराउँछौँ भन्ने सोचेका छ तिमीहरूले? के सोचेका छ तिमीहरूले हामीलाई? लाज लाग्दैन? भ्रष्टाचारीहरूले देश खाइसक्यो, अझ लाज लाग्दैन? यज्ञमाथि आक्रमण, सब हाम्रा बसेका मान्छेहरूलाई यहाँ बोलाउनु पर्यो।
ईश्वरको नाममा शपथ लिन डराउने केपी शर्मा ओली पास्टर मुर्दाबाद।
सारा जनता
होलीवाइनको मतियार केपी शर्मा ओली मुर्दाबाद। नालायक प्रहरी प्रशासन मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद, नेताहरू मुर्दाबाद, प्रहरी प्रशासन मुर्दाबाद। ल हेर्नुहोस्, ड्युटीमा बसेर काठमाडौँ हातपात भएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, गरुड सकेका साथीहरूलाई ल हेर्नु। साथीहरू, सब जनताहरूलाई आह्वान गरौँ, मलाई गिरफ्तार गरियो, मलाई जबरजस्ती लगियो भने आन्दोलन नछोड्नु होला, लाइन नछोड्नु होला। कसैले मलाई लगियो भने यो रोकिनेवाला छैन।
हाम्रो सेक्युरिटीहरूलाई, सुरक्षाकर्मीहरूलाई आज 20, 35, 40 दिनसम्म धार्मिक सभामा सुरक्षा दिन आउन नसक्ने प्रहरी आज धार्मिक सभा सकिसकेपछि किन उठाउन आयो?
हेर्नु, पुलिसले हेर्नुहोस्, यसरी हेर्नु, बुढे सबै धार्मिक अभियन्ताहरू, सामाजिक अभियन्ताहरू सबै आउनु होला।
एक महिनासम्म कता थिए यिनीहरू?
पशुपति एक रात नसुतेर एक रात नखाएर केही हुनेवाला छैन। सारा जनता सबैजना आउनु होला, सबैजना आउनु होला, सबैले आफ्नो सामाजिक सञ्जालमा आउनु होला।
सबैले लाइभ सेयर गरिदिउँ है।
यज्ञमाथि साथीहरूले माइक ठुलो बनाइदिनु, बाहिरतिर सब सारा जनतालाई आह्वान गर्दैछु म। बाल योगेश्वरहरूले कमजोर सम्झेका छन्, म मर्न डराउँदिनँ, अरू मर्नुभन्दा अरू के छ र? मर्न म डराउँछु, तर यो अब यो नालायक यो गठबन्धन यो सब अब जानेवाला छ यहाँबाट। अब यहाँ प्रधानमन्त्री आएर माफी माग्नुपर्छ, राष्ट्रपति आएर माफी माग्नुपर्छ, आइजिपी नआएसम्म म यहाँबाट बन्नेवाला छैन।
सबै अब कार्यक्रम नरोकिने, कार्यक्रम महायज्ञ।
गौशालाको प्रशासन, गौशालाको प्रशासन, गौशालाको प्रशासन, पुलिस प्रशासन, पुलिस प्रशासन, यस्तो पुलिस छ भने हामीलाई नेपालमा चाहिएन। यस्तो पुलिस प्रशासन हामीलाई नेपालमा चाहिएन।
अधिकृतले हात हालेको छ, अधिकृतले गौशालाको सही असहीले भनेर ल्याएको तपाईँलाई असुविधा सही असहीले।
लेडिजलाई हात हाल्ने बिना अनुमति कसरी केही नभए तपाईँहरूले भन्न पनि नमिल्ने, के कारणले आउनुभयो भन्दा पनि रहस्य नखुलाइदिने, किन आउनुभयो के गर्नु भनेर हामीले पनि पाउँछौँ। हाम्रो पनि ह्युमन राइट्स हो त्यो भनेको। हामीले पनि प्रश्न गर्न पाउँछौँ नि, तपाईँहरूले मात्रै पाउनुहुन्छ। हामीले प्रश्न गर्दा जवाब केही छैन, नबोल्ने, चुप लागेर बस्ने, आउने कुट्ने जाने के चलिरहेको छ यहाँ? बर्ती लगायो भन्ने बित्तिकै बर्तीको तागत देखाएको हो, बर्तीको तागत देखाएको भए बर्ती खोल्न पनि सकिन्छ यस्तो हरकतले। महिलामाथि हात लगाउने यस्तो छी छी छी, यस्तो पुलिस प्रशासन हामीलाई चाहिएन। मिडिया भाइहरू पनि हेर्नुहोस्, पुलिस प्रशासन हामीलाई चाहिएन। गौशालाको पुलिस प्रशासन, गौशालाको पुलिस प्रशासन, यस्तो नेग्लेक्ट यस्तो पुलिसहरू हामीलाई चाहिएन। यस्तो पुलिसहरू हामीलाई चाहिँदैन। खबरदार यिनीहरूलाई, यिनीहरूलाई निकालेको। हाम्रो एउटा भाइ बियास फुएल, उसलाई कुटेको हामीसँग सच प्रमाणै छ, किन कुटेको होला यतिकै उसलाई नै पक्रेर लिएर जाने। सिसी क्यामेरामा रेकर्ड छ, एमइबीले अहिले भर्खर रेकर्ड हालेछ, सबैजनाले क्यामेरा हेर्नु।
सबै प्रशासन यहाँबाट जानुपर्छ। प्रशासन यहाँ भएसम्म हाम्रो यो जारी रहन्छ। प्रशासन ब्याक हुनुपर्छ, नभए सारा जनता, म जनता आएर जनताको अगाडि मात्र फैसला लिन्छु, जनतासित जान्छु, जहाँ चौकी जान पर्यो। 1 लाख जनता अहिले राति आउँदैछ, 1 लाख जनता आउँदैछ। तपाईँहरू त अदालत जान पर्ने, चौकी जान पर्ने, सिंहदरबार, राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालय, बालुवाटार सारा घेराउ गरिन्छ भोलि। सबै यो सरकारले के गर्न खोज्यो? हाम्रा आदरणीय साथीहरू, तपाईँहरू आक्रोशित नहुनुहोला, हाम्रा पुलिस प्रशासनका सरहरूमाथि हातपात नगर्नुहोला। हामीले यो चाहँदैन, उहाँहरूलाई आफ्नो घरतर्फ जानको लागि आग्रह गरिदिनु होला। तर हामी शान्त हुनेवाला छैनौँ। यो ममाथि आक्रमण गर्यो।
हेर्न सक्नुहुन्छ। म तपाईँलाई यता
एउटा धार्मिक अनुष्ठानमा यसरी प्रहरीले लाठी लिएर हेलमेटको साथमा कुट्ने नियतले आउनु साँच्चीकै लागि शोभनीय छैन।
तपाईँहरू हेर्न सक्नुहुन्छ, यसरी पुलिस प्रशासनहरू फर्केर जाँदैछन्।
यो दमनकारी नीति हो। यो सरकारले हामीलाई पटक पटक दमन गर्न खोजिरहेको छ, कहिले कता कहिले कता आज धार्मिक अनुष्ठानमा आएर पनि हामीलाई आक्रमण गर्न खोजिरहेको छ।
तपाईँहरू हेर्न सक्नुहुन्छ, यसरी पशुपतिमा आएर हातपात गरेर
यो हामीलाई सह्य छैन साथी हो, यो हामीलाई सह्य छैन।
हेर्न सक्नुहुन्छ तपाईँ,
पशुपतिको एउटा पवित्र स्थलभित्र
आएर अझ फर्केर जाँदैछन्।
हेलमेट लगाएर एउटा चाहिँ ब्यारिकेड लगाएर यो किसिमले आउनु शोभनीय छैन। यसले गर्दा आम नागरिकहरू आज आक्रोशित छन्। यसको सशक्त प्रतिवाद गर्नुपर्छ।
यसरी आएर हातपात गरेर अझै अहिले आफै फर्किरहेछन्। तपाईँहरू हेर्न सक्नुहुन्छ, फर्केर गइसक्नुभयो पुलिसहरू। तपाईँहरू हेर्न सक्नुहुन्छ। सबै आउनु, सबै आउनु। हाम्रो यता गुरुहरू आइसक्नु भएको छ, तपाईँहरूले हेर्न सक्नु भएको छ। सबै गुरुहरू पशुपति कोटी होममा यत्रो राति सबै गुरुदेव आइसक्नु भएको छ। बाहिर यसरी तपाईँहरूलाई।
धर्म संस्कृतिको रक्षा गर, धर्म संस्कृतिको रक्षा गर। प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद। नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद।
पशुपति कोटी होममा एकदमै भिड, अहिले जनताहरूको भिड भइसकेको छ।
हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। पवित्र स्थलमा लाठीसहित प्रहरी छिर्न पाइँदैन, पवित्र स्थलमा लाठीसहित प्रहरी छिर्न पाइँदैन। प्रहरी ज्यादती बन्द गर। गिरफ्तार गरिएका साथीहरूलाई तुरुन्त रिहाई गर, गिरफ्तार गरिएका साथीहरूलाई तुरुन्त रिहाई गर, गिरफ्तार गरिएका साथीहरूलाई तुरुन्त रिहाई गर,
जतिले हेरिराख्नु भएको छ सबैजना पशुपति कोटी होममा आइदिनु होला।
गिरफ्तार गरिएका साथीहरूलाई तुरुन्त रिहाई गर, गिरफ्तार गरिएका साथीहरूलाई तुरुन्त रिहाई गर। प्रहरी हस्तक्षेप मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद। धर्म संस्कृतिको रक्षा गर, धर्म संस्कृतिको रक्षा गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। गिरफ्तार भएका साथीहरूलाई रिहाई गर। नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद।
जतिजनाले हेरिराख्नु भएको छ सबैजना पशुपतिको हंस मण्डपमा आइदिनु होला।
हाम्रो आन्दोलन जारी छ। साथी हो, हामी डराउनेवाला छैन। राज्यले जति दमन गर्न खोज्छ हामी उति सशक्त ढङ्गले अगाडि बढिरहेका छौँ। राज्य त डराइरहेको छ, किनकि यो राज्य धर्म र संस्कारलाई बचाउने उद्देश्यमा छैन, धर्म र संस्कारलाई निमिट्याउन पार्ने उद्देश्यमा छ। जसरी आज यो नियोजित ढङ्गले राज्यले जसरी नियोजित ढङ्गले यहाँ भित्र आएर लाठी सहित प्रहार गर्न खोजिएको छ, यसमा हाम्रो गहिरो खेद प्रकट गर्न चाहन्छु। भोलि नै केही बेरमै तुरन्त प्रहरीका जसले यहाँ हात हालेको छ उनीहरूलाई माफी मागेनन् भने भोलिबाट सशक्त आन्दोलन यहीबाट सुरु हुन्छ, यहीबाट सुरु हुनेछ। तपाईँहरू तयार हो कि होइन? तपाईँहरू तयार हो कि होइन? अझ अर्को कुरा त एउटा नियम विपरीत रहेर पुरुष प्रहरीले कुनै पनि महिला व्यक्तिलाई हात हाल्न मिल्दैन। यहाँ त सरासर महिलालाई पनि हात हालेको दृश्य मैले सुनिरहेको छु। यो कानुनभन्दा विपरीत हो। जसले महिलालाई हात हालेको छ त्यसलाई कारवाही हाम्रो अगाडि गरिएन भने यो आन्दोलन सशक्त तरिकाले अगाडि बढ्नेछ। यो हाम्रो चेतावनी होइन, धम्की होइन, अनुरोध हो। अनुरोधलाई मानिएन भने भोलि जे पनि हुनसक्छ। गुरुदेवले बताए अनुसार आज जुन किसिमले सरकारले दमन गरेको छ, यो दमनको विरुद्धमा आज अन्तिम दिन भरिए तापनि भोलिबाट पनि निरन्तर कोटिहोम चल्ने उहाँले उद्घोष गर्नुभएको छ। हामी आउनेछौँ, सहयोग गर्नेछौँ, साथ दिनेछौँ। यस्ता सरकार जसले हाम्रो नागरिक, हाम्रो धर्म, संस्कार, संस्कृति र पवित्र कार्यमाथि, पुण्य कार्यमाथि गर्न खोजेको एउटा चाहिँ जुन प्रयास छ, यो प्रयासलाई निमित्याउन पार्ने किसिमले बल्ल बल्ल राम्रो भएर जाँदै थियो, आजबाट समाप्त हुँदै थियो। समाप्त पार्ने बेलामा, हुने बेलामा, राम्रोसँग जाने बेलामा प्रहरीले कुन ढङ्गले आज यहाँभित्र पसेर आक्रमण गरेको छ, यसको जवाब चाहिन्छ हामीलाई। जवाब दिएन भने भोलि हामी यही गौशाला प्रहरी छ, सायद जहाँसम्म लाग्छ यही गौशाला प्रहरीबाट आएका प्रहरीबाट यो दमन भएको छ। भोलि यो टिम गएर गौशाला प्रहरी घेर्नेछ। रेडी हो कि होइन तपाईँहरू? तयार हो? र हामीले यहीबाट माग पनि गर्न चाहन्छौँ, गौशाला प्रहरीका प्रमुख डीएसपी केशव थेबेज्यू, जसको आदेश र जसको निर्देशनमा आज आदेश र निर्देशनमा यो पशुपति कोटिहोमभित्र आएर जबरजस्त लाठी प्रहार गरिएको छ, महिलालाई प्रहार गरिएको छ। उनीमाथि सशक्त अनुसन्धान मात्र होइन, निलम्बनको माग गर्न चाहन्छु। यदि निलम्बन तत्कालै आजै रातिसम्म निलम्बन भएन भने यसको झिल्को, यसको यो आन्दोलनको झिल्को सरकारले देखिरहेको छ। बङ्गलादेशमा कस्तो भएको थियो, भर्खरै पाकिस्तानमा कस्तो भएको थियो, श्रीलङ्कामा कस्तो भएको थियो, हजारौँ युवाहरू हजारौँ युवाहरू माइती घरमा पनि आन्दोलनरत छन्। अब ती युवाहरू पनि यहाँ साथ दिनेछन्, यी युवाहरू पनि माइती घरमा गएर साथ दिनेछन्। हामी चुपचाप लागेर बस्दैनौँ। यहाँ देखिरहनु भएको छ बिचरा जसले अब सुरक्षा गरेर खटिनु भएको छ, एउटा सेक्युरिटी गार्डमाथि पनि निर्मम तरिकाले प्रहार भएको छ, हातमा चोट लागेको देखिएको छ। यो पनि साँच्चीकै निन्दनीय कार्य हो। यो कार्यको जति भर्त्सना गरे पनि कम हुन्छ। हामी पुनः माग गर्न चाहन्छौँ, डीएसपी केशव थेबे राजीनामा दे। गौशालाको डीएसपी केशव थेबे राजीनामा दे। गौशालाको डीएसपी केशव थेबे राजीनामा दे। गौशालाका डीएसपी केशव थेबे राजीनामा दे। गौशालाका डीएसपी केशव थेबे राजीनामा दे। गौशालाका निरङ्कुश सरकार मुर्दाबाद। किनकि यो आदेश दिने सरकार हो, सरकार प्रहरी त एउटा बिम्ब मात्रै हो। सरकारले आदेश दिएको छ आज त्यहाँ गएर ठोक, जसलाई ठोक चाहन्छ ठोक, चाहे महिला परोस्, चाहे पुरुष परोस्, चाहे गुरुजीहरू परोस्, चाहे नागरिक परोस्, चाहे दर्शनार्थी परोस्, सबलाई ठोकोस् भनेर सरकारले आदेश दिएको छ। यसर्थ यो आन्दोलन प्रहरीप्रति मात्र पनि होइन, सरकारप्रति पनि लक्षित हुनुपर्छ भन्ने हाम्रो माग हो। यसर्थ फेरि भन्न चाहन्छौँ, निरङ्कुश सरकार मुर्दाबाद, निरङ्कुश सरकार मुर्दाबाद, निरङ्कुश सरकार मुर्दाबाद। गौशालाको डीएसपी राजीनामा दे। गौशालाको डीएसपी राजीनामा दे। कोटिहोम भित्र आएर प्रहार गर्न पाइँदैन। कोटिहोम भित्र आएर प्रहार गर्न पाइँदैन। कोटिहोम भित्र आएर पुलिसले लाठी बर्साउन पाइँदैन। कोटिहोम भित्र आएर प्रहरीले लाठी बर्साउन पाइँदैन। पुरुष प्रहरीले महिलालाई पिट्न पाइँदैन। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। गौशालाको डीएसपीलाई बर्खास्त गर, गौशालाको डीएसपीलाई बर्खास्त गर।
आदरणीय समस्त श्रद्धालु अनि देशभरि बस्नुहुने भक्त सज्जनवृन्द, यति बेला यति ठुलो